आफ्नो केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कृष्णजी। कार्यक्रमका अध्यक्षज्यू, सबै साथीहरू, सबभन्दा पहिला त मैले हाम्रो तालिम केन्द्र प्रमुख खुबीराम सरलाई धन्यवाद दिन चाहन्छु। मलाई सम्झाउनु भयो। हेटौँडामा लामै सङ्गत भएको थियो, अब काठमाडौँ आएर पनि सम्झाउनु भयो, त्यसको लागि धन्यवाद छ। साथीहरूलाई जानकारी नै छ होला, म चाहिँ प्रदेश मन्त्रालय बसेर काठमाडौँ फर्किएको, एक वर्ष बस्नुपर्ने भन्ने नियम छ हाम्रो। अब साथीहरूले तालिमको महत्त्वको बारेमा कुरा राख्नुभयो, मैले अब त्यसमा भन्नै परेन। समस्या को कुरा पनि आयो। समस्या छन् नै हाम्रोमा। हामीले एउटा गल्ती के गरेछौँ भने हाम्रा विद्यार्थीलाई हामीले इतिहास पढाएनछौँ कि। त्यो इतिहास कस्तो रहेछ भने अहिले राम्रो गरेका मान्छेहरूले कसरी राम्रो गरेका रहेछन् भनेर पढ्ने, जान्ने, बुझ्ने कुरा रहेछ त्यो। हामीले यो ह्युमानिटिज अब सोसियल साइन्सलाई अलिक कम महत्त्व दियौँ स्कुल तहदेखि नै, न विद्यार्थीलाई पढायौँ न हामी आफैले पनि पढेनौँ। मैले यो किन भनिरहेँ भने हरेक सफल व्यक्ति, निकाय, मुलुक, सरकारको पछि चाहिँ लामो सङ्घर्षको इतिहास हुन्छ। अहिले सिङ्गापुर त्यो अवस्थामा गयो अथवा मलेसियाले त्यो हासिल गर्यो, युरोपले गर्यो, दक्षिण कोरियाले गर्यो भन्दा हामीले के बिर्सन हुँदैन भने कुनै दिन ती हामी भन्दा पनि कमजोर थिए, बरु हाम्रोमा त
This meeting is being recorded.
Diversity छ, हामी कहाँ त ल्यान्डको हिसाबले, क्लाइमेटको हिसाबले अलिकति डाइभर्सिटी छ, उनीहरू त एकै खालको भएको हुनाले त्यो पाटो भएनछ। अब यो मैले अनलाइनको मात्रै कुरा गर्दिनँ, मैले शिक्षक तालिमकै कुरा गर्नु पर्दा त्यो पाटोबाट उनीहरू गए। अब हामी यदि उनीहरूको अवस्था, उनीहरूले सुरु गरेको अवस्था र हाम्रो हेर्ने हो भने मलाई लाग्छ नेचुरल रिसोर्सेसको हिसाबले, क्लाइमेटको हिसाबले, बायोडाइभर्सिटीको हिसाबले हाम्रो राम्रो छ। त्यसको के हुन्छ, जोग्राफी र त्यसको इन्डिजिनियस नलेज प्र्याक्टिस पनि फरक हुन्छ। त्यो बायोडाइभर्सिटीसँग नलेजको के सम्बन्ध छ भन्यो भने त्यसको त्यो अर्कै पाटो छ, त्यसलाई अरू कुनै प्रसङ्गमा चर्चा गरौँला। मूल प्रश्न चाहिँ शिक्षक र विद्यार्थीको बिचको निरन्तर सम्पर्क कसरी कायम गर्ने भन्ने प्रश्न रहेछ। शिक्षक र विद्यार्थीको बिचको सम्पर्क कसरी कायम गर्ने। अब हिजोको दिनमा हाम्रो फेस टु फेस थियो, अब अहिले हामीलाई चाहिँ अब त्यो बन्द भयो, अर्कोमा जानुपर्छ भनेको छ। अब हामी त्यो सिस्टम एकैचोटि एउटाबाट अर्कोमा जम्प हुँदाखेरि त्यो कहिले कहिले त्यसलाई फोर्स्ड अपर्च्युनिटी पनि भन्छ। फोर्स्ड अपर्च्युनिटी भनेको यो अवस्था नभएको भए हामीले यो सिक्थेनौँ पनि होला, हामीलाई यति प्रेसराइज पनि हुन्थेन होला भन्ने पनि आउँछ। त्यो मूल मर्म चाहिँ त्यो सम्पर्क कसरी कायम गर्ने होला भन्ने हो। अब यहाँहरूले खैरेन्टार स्कुलको सुन्नुभयो होला, हाम्रो उहाँ हेड सरले चाहिँ गत वर्षकै लकडाउनमा विविध उपाय गरेर विद्यार्थीहरूसँग जोडिनु भयो। त्यो विविध उपायमध्ये भर्चुअल एउटा उपाय हो है। यो अनलाइन भर्चुअल गर्ने एउटा उपाय हो, मोबाइल अर्को हुनसक्छ, रेडियो अर्को हुनसक्छ। अब त्यो अहिले भन्दाखेरि त गाह्रो छ, फेरि समस्या समस्या छन् भन्ने। मैले के भन्ने गर्छु कतिपय ठाउँमा भने 6 महिना दिन 6 महिना रात हुन्छ भन्ने नर्वेमा बिजुली बत्तीको आविष्कार हुनुभन्दा, ऊर्जा हुनुभन्दा अगाडि पनि मान्छे थिए क्या त्यहाँ। तिनको जीवन कस्तो थियो होला एकछिनलाई अनुमान गरौँ त। त्यो चिसो ठाउँ, उब्जनी पनि नहुने, 6 महिना दिन हुन्छ 6 महिना रात हुन्छ भनेको रात साह्रै लामा हुन्छन्, कहिले कहिले साह्रै छोटा हुन्छन्, त्यहाँ पनि जीवन थियो। त्यो जीवन धकेलेर लिएर आएर इनोभेसन गरेर उनीहरू अहिलेको अवस्थामा आए भन्यो भने हाम्रो त तथ्याङ्क नै लिने हो भने पनि झन्डै 2011 को तथ्याङ्कमा 90% हाउस होल्ड चाहिँ आधी घन्टाको डिस्टेन्समा छ विद्यालयको भनेर नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले भन्यो। अब युनिक रूपमा हेर्दा कोही टाढा पनि छन्, कोही नजिक पनि छन्, औसत हो। त्यसो भएर यो त्यो विद्यार्थीसँग जोडिने उपाय खोजौँ भन्छु मैले पहिला सर म्यामहरूलाई। विद्यार्थीसँग जोडिने उपाय के हुन सक्ला? अब यो अहिले यो आइसिटीको तालिमको मात्रै दुईटा कुरा गर्छु, मैले पछि कुरा गर्छु। जस्तै एउटा मैले खुबीराम सरलाई भन्नुपर्दा अब टाइम भएन, धेरै टाइम नल्याउँ। अहिले भएका साथीहरू अथवा हामी इटिसीले तालिम दिँदा कम्तीमा पनि एकजना साथी एउटा स्थानीय तहको चाहिँ छनौट भइदिएको भए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ 100 बागमती प्रदेशमा 119वटा स्थानीय तह छन्, कम्तीमा पनि हामी एक्सेसको पनि अहिले
त्यही हो सर, त्यही हो, त्यही अनुसारै गरेको छ हजुर।
त्यही अनुसार गर्नुभएको छ है। अब उहाँहरूलाई अघि हाम्रो रामहरि भण्डारी सरले भनिसक्नु भएको छ। अब खुबीराम सरले के गर्नु पर्यो भने उहाँहरूलाई सरले जसलाई तालिम दिनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले हामीले अवैतनिक भने पनि फोकल पर्सन बनाउनु पर्यो अब है। किनभने यो सिक्ने भनेको पर्फेक्सन कहिले पनि आउँदैन, टाइम लाग्छ। अहिले हामी यस्तो अवस्थामा छौँ कि उहाँहरूलाई उहाँहरूको सम्पर्क पनि राख्नु पर्यो, सम्पर्क पनि लिन पर्यो। र साथीहरू स्थानीय तहमा गइसकेपछि मलाई त एउटा के विश्वास लाग्छ छ भने म त टिचरसँग लामो सङ्गत गरेको, मन्त्रालयमा सङ्घ सङ्गठन युनियन महासङ्घ सबैसँग हामी अलिकति हाम्रो कलेक्टिभ भोइस भयो भने स्थानीय तहले प्रविधिमा पैसा खर्च गर्छ है। पैसा माग्न पनि जान्नुपर्छ होइन, पैसा माग्न लाई सजिलो छैन हेर्नु होइन। अब मान्छेले माग्न जाँदा दिँदैन। एक जमाना आयो कि महापुराण लाएपछि, भागवत लाएपछि, सप्ताह लाएपछि पैसा ओहिरिने पनि हुँदो रहेछ, त्यो माग्ने तरिका हो क्या त्यो। त्यसो भएर मैले अब यहाँ मन्त्रालयमा पनि अब यो महासङ्घ नै उहाँहरूकै विवाद भएर मात्रै छलफलमा नबोलाएको, अहिले उहाँहरूको पहिला विवाद मिलोस्, किन फेरि त यो कोभिडको पनि छ, अब हिँड्न पनि पाइँदैन भनेर हामीले एउटा धारणा बनायौँ भने हरेक स्थानीय तहमा अब त हामीसँग टेरिटोरी छ, स्थानीय तहमा नेटवर्किङ गर्नु पर्यो र प्रविधिसँग जोडिने एउटा हामी टिचरको साइडबाट पनि कम्तीमा 5 दिनको भए पनि एकजनाले त तालिम पाइयो। र यसलाई खुबीराम सरले त्यो शिक्षाको अधिकृतलाई पनि कसरी जोड्ने होला, बरु मैले केही गर्नुपर्छ भने म गर्छु, उहाँहरूलाई सुरुको दिनसम्म भए पनि अथवा समापनको दिन भए पनि जोड्ने हो कि। म 76 सालको चैतमा धनगढीमा थिएँ, हाम्रो दुर्गादत्त विष्ट चाहिँ क्षेत्रीय निर्देशक त्यति बेलाको प्रदेश निर्देशनालयमा हुनुहुन्थ्यो। मैले उहाँलाई चाहिँ 87वटा स्थानीय तह रहेछ, ल एकपल्ट जोड्यौँ त सबै भनेर अनि तालिम केन्द्र दिपायललाई चाहिँ सुरु गरौँ न, यो जोड्यौँ, तालिम सुरु जे जे हुन्छ ल गरौँ भन्दै गएको। पहिला साथीहरू अलिक गाह्रो मान्नु भएको थियो, मलाई लाग्छ यदि रेकर्डमा गलत छैन भने सबैभन्दा पहिला सुरु गर्नेमा चाहिँ इटिसी दिपायल थियो त्यति बेला है। हाम्रो भीम पनेरू के भन्ने मित्र हुनुहुन्थ्यो, उहाँ राम्रो नै रहेछ उहाँको, उहाँलाई निकै नै फोर्स गर्नु पर्यो, मैले फकाउनु पर्यो, अनुरोध गर्नु पर्यो, अनि ल सुरु गरौँ भनेपछि अनि होइन सर बजेट मिल्दैन, ल बजेट म सही गर्छु त नि के हो निर्णय गराउँछु भने अनि पहिला एउटा भोलिन्टियर गरेपछि एक दिन चाहिँ जिल्ला छुट्याइएको थिएन, 87जना पार्टिसिपेट गर्नुभयो, म आफू पनि बसेँ पहिलो दिनमै। बाजुरा अछाम दुर्गम दुर्गमबाट पनि आउनुभयो भनेपछि अनि साथीहरू खुसी हुनुभयो, ल सुरु गरौँ। र यसलाई अब के निर्णय गर्नुपर्छ, सरकारी नीति नियम त मान्नु पर्यो, के निर्णय गर्नुपर्छ गरौँ भनेपछि अनि त्यहाँबाट कार्यक्रम संशोधन गर्ने भन्ने भयो। के भयो, सङ्घको कार्यक्रम संशोधन गर्नु पर्यो भनेपछि अब टाइम लाग्ला, ल प्रदेशकैबाट गर्नुहोस् न त भनेपछि हाम्रो युएनडिपीका साथीहरूले त्यो जुम आइडी साइडी के के लिएर जानुभयो, उहाँहरूले सुदूरपश्चिमलाई पहिला दिनुभयो, अनि सुरु भएको थियो। त्यसबाट लाग्यो भने यही रिसोर्सबाट हुन्छ, तर हरेक स्थानीय तहमा होइन सङ्घ सङ्गठन के केमा लाग्ने लाग्दै गर्नु होला, अब प्रविधिमा लाग्नु पर्ने भयो कि हामी चाहिँ। र हाम्रो सरकारी निकायले गरिदिने भनेको फोकल पर्सन र बजेटको व्यवस्थामा अब हामीले कुनै न कुनै तहबाट भए पनि केही न केही गर्नुपर्छ त्यसलाई। अब हामी अहिलेको बजेटको पनि सङ्घबाट पनि केही व्यवस्था पक्कै छ, प्रदेशले हुन्छ, स्थानीय तहले हुन्छ, र त्यो नेटवर्किङ र पर्सन र स्थानीय तहसँग बरु खुबीराम सरलाई एउटा जोइन गरौँ, कसैलाई पैसा नै छैन भने पनि जोडौँला, म आफै जोडिन्छु। त्यो 119वटा स्थानीय तहको शिक्षा हेर्ने साथीहरूलाई जोड्नु भयो। शिक्षा हेर्ने साथीहरूलाई जोडिसकेपछि अब के छ बेस लाइन, अवस्था कस्तो छ, स्कुलमा कम्प्युटर कस्तो छ, शिक्षकहरूको अवस्था कस्तो छ भनेर त्यो पनि जम्मा गर्दै जाउँ कि। अब चाहिँ कसै न कसैले त गर्नै पर्यो नि। अब नर्वेमा हिजोको पुस्ताले दुःख गरेको थियो, आज सुख भयो। हाम्रो पुस्ताले अहिले दुःख गर्ने बेला हामी परेका छौँ हेर्नु होइन। अब हामी पनि केही नगर्ने हो भने फेरि भोलिकाले गर्नुपर्छ। नगरे पनि बित्छ क्या जिन्दगी, केही पनि नगरे पनि खासै फरक पर्दैन। हेर्नुहोस्, यत्रो यो अथाह संसार, यो सिस्टम चल्ने चल्छ, त्यसमा एकदमै यो मैले नै एक्लै धाने भन्ने पनि होइन छ। यो विषय कस्तो रहेछ भने आफ्नो कार्यकालमा आफूले पाएको मौकामा केही गरिहाल्यो भने सम्झना हुन्छ कि भन्ने चिज रहेछ। गर्न सकिन्छ भने अब सानो स्कुलहरू छ, विद्यार्थी कम छ भने टिचर र स्टुडेन्टको अब सबैमा मोबाइल त हुँदैन, छ भने जोडिँदै जाने हो कि, मेसेन्जर ग्रुप छ, भाइबर ग्रुप छ, त्यो पनि गर्दै तान्दै लैजाने हो कि। मलाई याद छ हेर्नु, 61 सालमा फ्ल्यास रिपोर्ट भन्ने सुरु गर्दा शिक्षा मन्त्रालयकै सिनियर सहसचिवहरूले मलाई त्यति बेला चाहिँ यो जोक हो, यो 6 महिनामा तथ्याङ्क आउँछ, यस्तो पनि सम्भव हुन्छ भनेर सिनियर सहसचिवहरूले चाहिँ कहीँ कुनै ठाउँमा चाहिँ अब त्यस्ता फोरमहरूमा मजाकको विषय बन्थ्यो म। तर मलाई भित्र के लाग्थ्यो भने यो मुलुकमा कुनै न कुनै दिन तथ्याङ्क चाहिँ सबैले कम्प्युटरमा भर्ने हुन्छ, भर्न सक्छन्, भरेर पठाउँछन् भन्ने भएको थियो मलाई त्यति बेला थियो हेर्नु। तर त्यति बेला कम्प्युटर त्यो तथ्याङ्कमा बस्ने मान्छे भनेको जिल्ला शिक्षा कार्यालयको सबभन्दा कमजोर भन्ने थियो होइन। अब निरन्तर लागियो, लाग्ने मान्छेलाई दुःख हुन्छ हेर्नु, जे हजुर गर्नुपर्छ, सबैलाई गुहार गुहार गर्नुपर्छ, दगुर्नुपर्छ। अब त्यो लाग्दै गएपछि अनि पछि त्यही तथ्याङ्क शाखा चाहिँ सबैजना बस्न पा हुन्थ्यो भन्ने जस्तो पर्छ। तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला, 1963 56तिर एकजना सिइओले, यो कम्युनिकेसनमा काम गर्ने सिइओले कुनै दिन टेलिफोन तपाईँहरूको खल्तीमा हुन्छ भनेर चाहिँ बोल्दाखेरि ओहो, त्यति बेला धेरै मान्छेले पत्याएनन्, केहीले त पत्याए। अब हाम्रो पनि त्यो अवस्थामा छौँ। मैले आफैले भोगेको घटना भने फ्ल्यास रिपोर्टको, अनि यति गाह्रो थियो, तर पनि अब बिस्तारै स्ट्रिम लाइन भयो, तर त्यो अवस्था छैन अहिले। धेरै टेक्नोलोजीले हामीले नचाहे पनि टेक्नोलोजी इटसेल्फले पुसअप गरिरहेछ कि, टेक्नोलोजी इटसेल्फले पुसअप गरिरहेको हुनाले सामाजिक सञ्जाल, मिडिया सस्तो हुने, मूल्य घट्ने यी आएको हुनाले यो चाहिँ जान्छ। तर हामीले अलिकति म्यानेजरियल र टेक्निकल काम गर्नु पर्यो। मैले त अहिले चाहिएको हामीलाई चाहिँ एकदमै स्किलफुल जनशक्ति भन्दा पनि म्यानेजरियल र कोअर्डिनेसन गर्ने जनशक्ति चाहिएको छ। हेर्नुहोस् है, तपाईँहरूलाई एउटा किताब फुर्सद छ भने हेर्नु होला, गुगलमा डाउनलोड गर्न पाउनुहुन्छ। एउटा अर्गनाइजेसनमा के भन्छ भने स्किल भएको नेगेटिभ सोच भएको मान्छे भन्दा बरु स्किल केही पनि नहोस्, पोजिटिभ सोच भएको मान्छे अर्गनाइजेसनलाई काम लाग्छ भन्छ कि म्यानेजमेन्टको थ्योरीमा पनि है। Unskill with positive attitude, skill negative attitude भन्दा अनस्किल विथ पोजिटिभ एटिच्युड भयो भने त्यो सिक्ने मौका त तपाईँको लेसन बाई लेसन दिने हुन्छ। जुन अहिले साथीहरूले गर्नुभयो त्यो एकदमै राम्रो गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तर हामीले अलिकति पोजिटिभ एटिच्युड बनाउन सक्यौँ हाम्रो यत्रो लार्ज मासको भने सिक्नलाई चाहिँ अहिले समस्या छैन। भर्चुअल गुरुहरू पनि पाइन्छ, मोडुलहरू पनि पाइन्छ। मलाई लाग्छ तालिम केन्द्रले अझै पनि बढी यसमा बल गर्छ, उहाँहरू पनि त्यसमा त्यही काम गर्न बस्नु भएको छ भने गर्नुहुन्छ। अब हामीले पनि के गर्न सक्छौँ, गर्छौँ। मैले अहिले भन्न खोजेको जय सेठी भन्नेको एउटा किताब छ, थिङ्क लाइक अ मङ्क भन्ने। त्यसले के भन्छ भने कामप्रति लभ र प्यासन दुईटा चाहिन्छ भन्छ कि। प्यासन र लभ, प्यासन भनेको लभ रहेछ, मैले खासै त्यस्तो बुझेको थिइनँ त्यो प्यासन प्यासन भन्छन् होइन। कामप्रति प्यासन र स्किलको कुरा गरेको छ। यो धरतीमा जम्मा चार क्याटेगोरीका मान्छे हुन्छन् अरे। एउटा प्यासन पनि भएको, एकदमै भित्रैदेखि मन पनि भएको है, स्किल पनि भएको, त्यो एकदम आदर्श अवस्था रहेछ। त्यो भित्रैदेखि मन पनि भएको, स्किल पनि भएको आदर्श अवस्था। अनि त्यसको जस्ट अपोजिट के रहेछ? स्किल पनि नभएको, मन पनि नभएको है।
अब यो को कहाँ पर्छ भन्दा नि आफूले आफूलाई एसेसमेन्ट गर्ने हो। स्किल पनि भएको, कामप्रति प्यासन पनि भएको एउटा, स्किल पनि नभएको, कामप्रति प्यासन पनि नभएको अर्को, एउटा स्किल भएको प्यासन नभएको, प्यासन भएको स्किल नभएको, यो चारवटा क्याटेगोरीको मान्छे हुँदो रहेछ है। त्यो मान्छे इन्डियन मूलको ब्रिटिस मान्छे, अहिले क्यालिफोर्निया बस्छन् है। उसले के भन्छ भने ऊ आफै आश्रममा आएर भारतको दक्षिण भारत बेङ्गलोरतिर आएर आश्रममा 3 वर्ष बसेर अनुभव गरेर त्यो एउटा ब्रिटिस 3चोटि ड्रप आउट गरेको, स्कुलबाट निकालेको मान्छे आएर अनि त्यो 3 वर्ष अनुभव गरिसकेपछि फर्केर गएर अनि उसले चाहिँ किताब लेखेको मान्छे हो, थिङ्क लाइक अ मङ्क है। त्यो हामीले बुझ्ने खालको त्यति गाह्रो अङ्ग्रेजी पनि रहन्छ, त्यो बुझ्ने खालको अङ्ग्रेजी रहेछ। त्यसो भएर हामीलाई चाहिएको के, उसले पनि के भन्छ भने यदि प्यासन भयो भने, अघि भोक जाग्यो भन्नुभयो नि हाम्रो भण्डारीजीले, प्यासन भयो भने स्किल चाहिँ त सेकेन्ड्री रहेछ हेर्नुहोस् है। अरू रिसर्चले पनि भनेको छ। मेन कुरो मैले कृष्ण भुजेलजी, अरू प्रशिक्षक साथीहरू लगायत हाम्रो खुबीराम सरलाई के धन्यवाद दिन्छु भने यदि यो 50-55 जना साथीहरूलाई यो प्यासन, यो कामप्रतिको एउटा प्यासन चाहिँ एकदमै यो भोक जगाउने काम भयो भने त यो त ठुलो उपलब्धि हुन्छ र यो चाहिँ स्थानीय तहगत रूपमा गर्न सकिन्छ। बरु अब कोही सङ्घ संस्था गुहारेर हुन्छ भने पनि खुबीराम सर मैले पनि सपोर्ट गरौँला। एकपल्ट स्थानीय तह विशेषमा पनि यसलाई यो जोडिने बल गरौँ। यही वर्ष तपाईँसँग बजेट छैन होला, त्यहाँ राखेर गरौँ। र मैले अन्तिममा के भनेर यहाँहरूलाई अनुरोध गर्छु भने यो दुई चारवटा कुरा स्टेप गरिसकेपछि अहिले मैले एउटा किताब पढिरहेको छु है, रबर्ट ई क्विन भन्ने, अलिक गाह्रो छ त्यो, त्यति सजिलो छैन त्यो अघिको जस्तो। उसले चेन्ज the world भन्छ। उसले भनेकोमा मलाई चित्त बुझेको के भने जमिनमा रोपेको बिउ पनि उम्रनलाई त्यो सिडको बाहिरी लेयर चाहिँ ब्रेक गर्नुपर्छ अरे क्या। त्यो सिडको बाहिरी लेयर ब्रेक भएन भने त्यो जति नै असल महँगो बिउ रोपे पनि त्यो उम्राउँदो रहन्छ। त्यो अरूले इन्भाइरोमेन्ट बनाउने रहेछ, त्यो मल पानी त्यो तातो चिसो भनेको बाहिरको इन्भाइरोमेन्ट रहेछ, त्यसले अलिकति इनाबलिङ फ्याक्टरको काम गर्दो रहेछ। त्यो सिड चाहिँ त्यो लेयर चाहिँ ब्रेक हुन पर्दो रहेछ। अनि उसले के सोध्छ भने have you think about this in human beings भन्छ उसले। तपाईँले यसलाई चाहिँ मान्छेको सँग सोच्नु भएको छ, if you want to change something, if you want to make some changes in your life, अनि तपाईँसँग त एउटा कोड छ होला नि त, तपाईँको शरीरमा जालो छ होला नि त एउटा, त जालो चाहिँ ब्रेक गर्ने सोच्नु भएको छ कहिले भन्दा उसले भन्छ मान्छेको शरीरमा त दुईटा जालो हुन्छ अरे। हेर्नुहोस्, एउटा त्यो भ्यालुको आफ्नै हुने कुरा रहेछ, उसले स्पिरिट भन्छ अनि स्क्रिप्ट भन्छ उसले, त्यो स्क्रिप्टको जालो हुन्छ अरे। अर्को चाहिँ कल्चरको जालो हुन्छ। त्यो दुईटा नतोडिकन त उम्रँदै उम्रँदैन, बिउ नै उम्रँदैन भनेपछि how can you expect the change भन्ने हुनाले यो मैले एकदमै अहिले मन्त्रालयमा बसेर के गर्दैछ त भन्नुहुन्छ भने हामीले एकदमै आइसिटीमा हाइली स्किलफुल चाहिन्छ हामीलाई मान्छे भन्दा पनि अहिले म्यानेजरियल स्किल, नोहाउ भएको जनशक्ति, कोअर्डिनेसन गर्न सक्ने जनशक्ति अहिले हामीले खोजेको त्यो कम्तीमा यो तालिमले यदि कृष्णजी अनि मैले तपाईँलाई नि भन्छु, हाम्रो खुबीराम सर एकदमै मास्टरी गराउने भन्दा अहिलेलाई नो how develop गर्नु पर्यो के। नो how भनेको पावर पोइन्ट प्रेजेन्ट गर्ने होइन, पावर पोइन्ट बनाउने, गुगलमा डकुमेन्ट सेभ गर्ने, तिन चारवटा बेसिक कुरा गरौँ कि जुन अङ्ग्रेजीमा चाहिँ पार्डन भनेको एक्सक्युज मी भन्ने, सरी भन्ने, thank you भन्ने, के भन्यो भने अङ्ग्रेजीमा बाँचिन्छ भन्ने एउटा कहावत थियो नि पहिला चाहिँ। तिन चारवटा शब्द भन्यो भने बाँचिन्छ अरे। अब बुझेन, केही पनि भन्न आएन भने सरी भन्ने अरे, फेरि उसले दोहोऱ्याइदिइहाल्छ। अनि केही यसो हाँसेर बोल्यो भने thank you भनिदिए हुन्छ अरे, बुझ्नु पर्दैन अरे त्यो होइन। Thank you भनिदियो भने राम्रै भयो, अनि सरी नो भन्ने कहिले कहिले जङ्गबहादुरको बेलायत यात्रामा त लेखेका छन् नि त, तपाईँहरूले पढ्नु भएको छ नि होइन। एक दिन त बडेमानको जङ्गबहादुरले खाने बेला त बडेमानको गोरुको टाउको ल्याइदिएछ। त्यो कुक चाहिँ त्यो माथि छतमा गएर रहेछ, त्यो कुक छतमा गएको बेला त्यो ब्रिटिस त्यो जहाजको मान्छे पनि त्यो सेक्युरिटी अफिसरले पनि सोधेछ त्यो कुकलाई, त्यही चारवटा कुरा सिकाएर रहेछ। केही भन्यो भने यस भन्, नो भन्, thank you भन्, एक्सक्युज मी भन् भनेर त्यही सिकाएर रहेछ। अनि उसले त अब कति बेला मिलाएर भन्यो होला नि, एकपल्ट यस भन्यो, अर्कोपल्ट thank you भन्यो होला, नो भन्यो होला, एक्सक्युज मी भन्यो होला। त्यो अङ्ग्रेजले सोध्या के रहेछ भने तेरो जङ्गबहादुरले मासु खान्छ खान्न भन्दा खान्छ भने रहेछ। अनि त्यो दोस्रोमा चाहिँ के को मासु खान्छ, अब उसले भन्यो होला नि, अनि अब उसले त हिन्दू यहाँको मान्छे भएको हुनाले खसी खान्छ भन्यो होला, नो भन्ने परेछ। त्यसो भए चाहिँ बिफ खान्छ त भन्दाखेरि त यस भन्ने परेछ। उसलाई त त्यो अल्टरनेटमा बोल्न सिकाएको थियो क्या त्यहाँनिर चाहिँ। अनि बेलुका जाँदाखेरि त डाइनिङ टेबलमा त बडेमानको गोरुको टाउको, अनि यो त्यहाँ किन यो मात्रै भन्दा यसमा तरकारी खान्छ खाँदैन भन्दा तरकारी खाँदैन, नो भन्नु परेछ तरकारी बेला चाहिँ, होइन। भात चाहिन्छ छैन राइस भन्दा त्यो पनि नो बेला परेछ भने जस्तै यो तिन चारवटा स्किलले त्यो अङ्ग्रेजीको जमानामा त्यो हुन्छ भनेर हामी नै मै पढ्न जाँदा बेलायतमा पनि त्यही भन्थ्यो सुरुमा, यो तिन चारवटा कुरा गर्नुपर्छ है भन्थे। त्यसकारण त्यो म्यानेजरियल त्यो आइसिटीमा म्यानेजमेन्टको पर्सपेक्टिभबाट, कोअर्डिनेसनको पर्सपेक्टिभबाट गरौँ, 753 स्थानीय तहमा पुगौँ, त्यहाँ फोकल पोइन्ट बनाऔँ है, फोकल पोइन्ट बनाऔँ। यो अवसर पनि हो। यहाँ आएका साथीहरूले आफै जोड्नुहोस्, फर्केर गएर साथीहरूलाई जोडौँ, भाइबर ग्रुप बनाऊ, च्याट ग्रुप बनाऊ, होइन। अब मेरो फेसबुकमा घन्टौँ समय गएको छ भने त्यसलाई प्रयोग गरेर यसमा लगाउँ न, होइन। मैले एउटा आर्टिकल पछि पढ्यो भने म खुबीराम सरलाई लिङ्क पठाइदिन्छु, तपाईँहरूलाई गर्नु होला। मान्छेको जीवनको लगभग 33 वर्ष आधाभन्दा बढी समय चाहिँ सुतेरै जाँदो रहेछ। तपाईँहरूलाई अचम्म लाग्ला, मान्छेले लगभग 7 वर्ष जति त सुत्न बल गर्दै लाग्दो रहेछ जीवनभरिमा। यदि 75 वर्षको मान्छे छ भने यता कोल्टे फर्किने र उता कोल्टे फर्किने गर्दैमा 7 वर्ष बित्दो रहेछ, होइन। मैले यसो हिसाब गरेँ, आधा समय त सुतेर जाँदो रहेछ। म त अब 52 वर्षको भएँ, यदि 75 वर्षै आयु रहेछ भने पनि अब 25 वर्ष बाँकी रह्यो, होइन। 25 वर्षमा अब आधा समय त 12.5 वर्ष त सुत्ने नै भयो, अब बाँकी रह्यो जम्मा 12.5 वर्ष। 12.5 वर्षमा अब जे जे गर्ने हो तपाईँहरूले आफ्नो आफ्नो उमेर आफै आफै हिसाब गर्नुहोस् है, आफ्नो आफ्नो उमेर आफै आफै हिसाब गर्नुहोस् कति रहेछ। त्यसो भएर मेरो अनुरोध चाहिँ एउटा ग्रुप बनाउनुहोस् है। जस्तो मैले काठमाडौँबाटै हाम्रो नारायण गौतम सरलाई देखेँ, सुशीललाई देखेँ, अरू पनि हुनुहुन्छ होला। तपाईँहरूले चाहिँ why not you lead, this is an opportunity है, यसलाई गर्ने कुरो गरौँला। मैले त भर्खरै हेरेको होइन, हामीले मास्टर प्लान पनि बनाइरहेछौँ, ब्याकअप गर्ने, जोडिने त्यो काम गरौँला। हामीले यस्तै भर्चुअल प्लेटफर्महरू बनाउने, ग्रुप जाने गरौँ। र मेरो अनुरोध चाहिँ यो मौका खुबीराम सरलाई पनि, यङ हुनुहुन्छ, भोलि जागिरको करियर प्रमोसन छ है, अब केही गरेर देखाउने बेला चाहिँ आइसिटीमा आयो। हेर्नुहोस्, सबैलाई आयो त्यो, मलाई पनि हो, खुबीराम सरलाई पनि हो, कृष्णजीलाई पनि हो। कृष्णजीले अब तपाईँहरू यत्रोजनाले भन्नुभयो, यस्तो यस्तो राम्रो कुरा बताइदिनु भयो। अनि मैले चाहिँ उहाँलाई तपाईँहरूसँग मैले अनेस्टली भनिरहँदा त्यो आइसिटी मास्टर प्लानमा के के गर्नुपर्छ भनेर सोध्ने नै भइसक्यो। मैले बिहान खुबीराम सरलाई त यसो छलफल गरौँला है कुनै दिन भनेको थिएँ। अब के लाग्यो भने त्यो डकुमेन्ट चाहिँ पठाएर चाहिँ ल है के गर्न सकिँदो रहेछ साथीहरूले हेर्नुहोस् भन्ने सधैँ यस्तै त हुँदैन होला, मुभमेन्ट डुल्छ होला है। त्यसो भएर लामो नगरौँ, त्यो धेरै काम पनि होला तपाईँहरूको, कुनै बेला फेरि जोडियौँला। यो प्रविधि वा मैत्रीवाला साथीहरू पनि लागिराख्नु भएको छ। मैले अस्ति एउटा मिटिङ गरेको थिएँ, 75 जिल्लामा पुग्नुहोस्, तपाईँहरू सङ्घ सङ्गठन को हो भनेर सोधेको थिएँ पहिला। सङ्घ सङ्गठन त हुँदै गर्ला सर, त्यो मैले उहाँहरूलाई भनेको सङ्घ सङ्गठनमा लाग्दै गर्नु होला, अहिलेलाई यो लागौँ, यो प्रविधि मैत्रीमा लागौँ, यसैलाई बनाऊ, नेटवर्किङ बनाऊ, अनि त्यसपछि अरू काम गर्दै गरौँला भनेको हुनाले अब मैले पर्सनल्ली रूपमा मेयर साहबहरूसँग नि कुरा गर्छु। मैले चाहिँ यो पनि कुनै पोइन्टमा कुरा गर्न खोजिरहेको छु। मैले यो अलि मुभमेन्ट रेस्ट्रिक्सन भएर हो, तपाईँहरू मिल्नुभयो भने र सबै शिक्षक साथीहरू जम्मा भयो भने स्थानीय तहमा केही गर्न सकिन्छ। र अर्को वर्ष हामीले सक्यौँ भने कम्तीमा स्कुलहरूमा दिन नसके पनि स्थानीय तहमै हुने गरेर IT हेर्ने केही व्यवस्था गर्न सकिन्छ कि भन्ने बहसमा छौँ है। अब शिक्षा त्यत्रो प्रायोरिटीमा छैन, साह्रै एमबिसिएस पनि नहौँ। शिक्षा मन्त्रालयले हामी बलियो भयो भने हामी के गर्यौँ भने यदुवंशी जस्ता भयौँ कि हिजो शिक्षाको मन्त्रालय र शिक्षक र शिक्षा मन्त्रालय एउटालाई पढ्दा त उसलाई खुन्चिङ गरेर बस्यो, अहिले दुइटै भागको गुम्यो, हाम्रो भनाइ त्यति सुनिन्न। हेर्नुहोस्, तपाईँहरूसँग इमान्दारपूर्वक भएर भन्दा फेरि हामी जोडियौँ, फेरि हामी एउटै भोइस बनायौँ, थोरै पैसा भयो भने केही गर्न सक्छौँ भनेर लाग्यौँ भने मलाई लाग्छ हामी रिभाइभ हुने एउटा मौका हो है, यो एउटा अपर्च्युनिटी पनि हो। त्यस भएर साथीहरूलाई सम्पर्कमा जोड्यौँ अब मैले, र फेरि पनि स्थानीय तहगत रूपमा गरौँ। दिन जुँदैन भने कसरी सुरु गर्नु न, काठमाडौँका साथीहरूले, नागार्जुनका साथीहरूले, यहीँ कागेश्वरी मनोहरकाले, भक्तपुरको हुनुहुन्छ होला, सुरु गर्नु न। ल त म तपाईँहरूलाई नि म पनि जोडिन्छु, मिल्ला सर नभए म अरू साथीहरूलाई नि भन्छु, कुनैमा खुबीराम सर बस्नु होला, कुनैमा हाम्रो भुजेल सरलाई भनौँला, कुनैमा अरूलाई गरौँला। स्थानीय तहमा गएर त्यत्तिकै त आउँदैन, त्यत्तिकै त मेरो साहबहरूले कहाँ बुझ्ने, माथि त यत्रो लडाइँ गर्दा त विथ डेटा बोल्न जाँदा त शिक्षाको महत्त्व बुझाउन सकिएको छ भने अब अहिले स्थानीय तहमा तपाईँको अहिले भर्खरै झापझुप बुझेर चाहिँ हामीलाई फलै पैसै बगाइदिन्छन् भन्ने चाहिँ अपेक्षा राख्यो भने हामी फ्रस्ट्रेसनमा हुन्छौँ। हामी यही अभावको बिचमा हामीसँग एउटा अपर्च्युनिटी के छ, स्पेस छ, ग्राउन्ड छ है, लजिक छ, ऱ्यासनल छ। त्यही भएर गयौँ भने मलाई लाग्छ गर्न सकिन्छ। म त आशावादी छु। हेर्नुहोस् है, मैले भने अब यदि पुरा आयु 75 वर्षको आयु रहेछ भने पनि 12.5 वर्ष रहेछ। मैले त अब केही काम गर्ने हो भने अर्को 5-7 वर्षपछि त अब जागिरबाट निस्केपछि के पाउनु, के काम गर्न सकिन्छ र यही बिचमा त्यो 12.5 वर्षमा पनि यो 5-7 वर्षमा केही गर्न सकिएन भने त तपाईँको जाँदो रहेछ। त्यस भएर मैले त मेरो त आइसिटी त एक नम्बर प्रायोरिटीमा छ, जसरी फ्ल्यास रिपोर्ट थियो त्यसरी नै यसलाई राखेको छु, जोडिन्छु। आज यो मौका यति साथीहरूसँग चिनजान यो मौका मिलाइदिनु भयो इटिसी धुलीखेल साथीहरू, टिम, खुबीराम सर सबैलाई धन्यवाद दिएर म चाहिँ यहीँ अहिलेलाई बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।